भिमजी के खानु भएको?
मामा।
मोमो केसको? केसको? के अरे भैँसीको नातिको हो? भैँसीको नाति। अनि कसरी खानु भएको त नि? हाम्मा गरेर हो?
त्यो के हो यो भन्नु नहुने कुरो।
भनेन। त्यस्तो भनेन भने कुरो के हो त नि?
हाम्रो पनि छ नि त, तपाईँ जस्तै हो नि त। अनि यो लाज भन्ने चिज कहाँबाट आउँदो रहेछ भन्नुहोस् त।
यहाँबाट।
सबै कुरा यहीँ हुन्छ है, हेर्ने आँखा पनि त्यहीँ, आँखा पनि त्यहीँ, नानी पनि त्यहीँ, परेला पनि त्यतै।
बाबु पनि बाबु
ए अब अनि अस्ति नै त यहाँबाट कहाँ कहाँबाट पोको निस्किन्थ्यो, आज पोको निस्केको छैन।
ए छैन पोको, म केटी र पोको नि।
ल अब यो भनेपछि थाहा भयो म केटी हो र पोको हुने। ए
अहिले के छ जिन्दगी, कसरी चलिरहेको छ?
ठिकै छ।
रमाइलो छ?
रमाइलो छ।
आज पनि जानुभयो देवघाट?
भर्खर गएर आउँदैछु।
हजुर हजुर। अनि कतिको कमाइ भयो आज?
आज भएन धेरै।
धेरै भएन? ओके, थोरै मात्रामा चाहिँ भयो है।
ओके।
क्रम सङ्ख्या 1000, अपाङ्गता नभएको व्यक्ति यसरी बसेको हुनाले भीमदालाई सख्त कारवाही के रहेछ यहाँ? नाम थर भीमबहादुर, के अरे घर स्थायी घर पोखरा, जन्ममिति 2049 साल। हेट लाइट म लिएर जान्छु है, मलाई आज पोखरा पुग्नु छ।
कहाँ?
हुन्छ
हामी के बाबु नि?
होइन, म पोखरा पुग्नु छ नि त। अनि भीमदाई टाढा छन् क्या जे होस् मान्छे। यता हेर्नुहोस् न भीमदाई, तपाईँ यस्तो राम्रो मान्छे, ह्यान्डसम मान्छे, टोपी लगाएर बसेको मान्छे, अनि लुकेर मात्रै हुन्छ?
हुन्छ नि,
अनि यो के हो झुन्डा र के हो यहाँ के छ? ल पढिदिनु पर्यो होइन?
म जाने पर्ने।
भोले बाबाले चप्पल लाउँदैन होइन? भोले बाबाले त कान पनि चिर्छ अरे, कपाल पनि काट्छ अरे, अनि टोपी त लाउँदैन अरे। फेरि
के लाउँछ त?
त्यो टोपी लाउँदैन कि टोपी नलाइकन बस्छ भोले बाबाले। अब आज चाहिँ टोपी नलाइकन भन्नुहोस्, जाडो भएर हो।
गफ गर्नु न,
म जाने पो।
जे भयो नि गफ गर्नु न।
के गफ गर्नु त नि, केही नै आएन नि त।
खाना खानु भयो? खाना खानु भयो?
खाएर आएको नि।
ए यही बस्नुहुन्छ? कति भयो नि हजुर यहाँ बस्न लगाएको?
ए भयो धेरै नि।
धेरै भयो? ए अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउनु भयो कि नै नि? छन् होला नि गर्लफ्रेन्ड नि। लाज मान्नु भएको?
लजाउनु पर्दैन।
अनि हजुरको परिवार कहाँ हुनुहुन्छ नि?
घरै छ नि।
घरै हुनुहुन्छ? कहाँ हो नि घर?
ओ यता कालीपानी।
ए अरू त सबै सन्चै हुनुहुन्छ?
सबै छन्।
ल हस्, धन्यवाद।
अब घर कति बजी जाने त नि?
भरे 4-5 बजे।
4-5 बजे। अनि आज आमाले कति कमाइस् त नि छोरा भन्दा के भन्नुहुन्छ?
जति कमायो उति लगाइदिने नि।
1 रुपियाँ कमाएको छु भन्नुहुन्छ?
छ नि यहाँ नि।
ए खोइ खोइ खोइ,
के मात्रै छ हामीलाई कोही ए के सालको बाटो हो।
1 रुपियाँ मात्रै होला, जम्मा 5 रुपियाँ रहेछ।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ देवघाटमा चाहिँ?
यी यस्तो माग्ने बस्ने खाने
किन माग्नु, बस्ने, खाने, काम नगर्ने?
सकेको गर्ने हो।
हो, गाह्रो हुन्छ काम गर्न। हजुर, भनेपछि यहाँ देवघाटमा यसरी बस्न थाल्नु भएको कति भयो?
भयो धेरै।
अनि खुट्टा खोइ त यो मान्छेको खुट्टा कोइला गयो?
गयो गयो।
निकाल त, निकाल त खुट्टा।
उभिएर नि देखाइदिनु न, उभिएर देखाइदिनु, उभिएर के उभिएर देखाइदिनु त हो।
ल फेरि एक पोज हानिदिनु।
नाच्दिनु त एकचोटि, नाच्दिनु न। खोइ त भाग्य दाइले दिएको जुत्ता खोइ,
घरमै छ नि, लिएर आयो जाने।
त्यो जुत्ता चाहिँ के पूजा गर्ने हो?
अनि त्यो छातीमा के हो त त्यस्तो?
पूजा गर्ने हो र? आमा म यसरी बसिरहँदाखेरि अलिक
छातीमा, छातीमा, छातीमा के हो यो?
होला हो।
पैसा। ए यो नेपाल आबी।
के हो नि? आबी
धुर्मुस सुन्तली हेर्नुहुन्छ? धुर्मुसको यस्तो टिभीहरू हेर्नुहुन्छ कि?
हामीलाई त गाउँमा टिभी नै छैन।
हो? ए टिभी नै नभएको गाउँ कति टाढा हो यहाँबाट?
यहाँबाट टाढै छ।
ए टिभी ल्याउनु पर्यो नि त।
अब बत्ती त छैन, कहाँबाट ल्याउने?
ए बत्ती पनि छैन?
भिमजी कति कमाइ भयो त आज?
आज भर्खर 20 रुपियाँ बन्नु भएको।
अँ।
भर्खर सन्चै।
उतानिर बस्नुहुन्छ भने बाबु। ए सर, एउटा मान्छे मलाई फोन गरिदिनुहुन्छ, एउटा मान्छे मेरो फोन गरिदिनुहुन्छ, गरिदिनुहुन्छ भने
फोन बेच्ने बेच्ने।
अनि भोलि बाबा भएपछि त खानु पर्यो नि त।
त्यस्तो खाइनँ हामी,
हो र? अनि यो नि, यो हो, अनि यो नि
भात त खाइन्छ नि।
कस्तो राम्रो हाँस्छ क्या।
छोडी गए बालै भएन। नाच्ने हो गाउने हो बिन्दास जिउने हो, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, लुगा फटे सिउने हो मन फटे रौसी।
भीम दाइ, भीम दाइ, त्यति हो भोलि के भयो?
घर जानु पर्यो।
जाडो भयो क्या हो? खोइ त खुट्टा।
खुट्टा पोलेको,
हँ?
पोलेको।
धेरै नहाँस्नु भीम दाइ, कति राम्रो मान्छे यार, नहाँसिकन बस्नु एकछिन। भीम दाइ, भन्नु भीम दाइ, अब बिहा गर्नुपर्छ ल।
पर्दैन।
किन?
यति ठिक छ।
गर्लफ्रेन्ड खोइ त?
छैन।
कहाँ गयो?
पोलेको।
अनि यतिको छोरा पाए कस्तो हुन्छ यो नानीसँग बिहा गरेर? ल हेर त, हुन्छ? ल हुन्छ कि हुन्न? कि यत्रो बनाउने? नबनाउने? हेर नानीसँग त जोडी त ठ्याक्कै सुगा र मैनाको जस्तो। ल हेर्नु।
डरायो भाइ भाइ।
ए हो र भाइ, कता भागिछन्? हाँसिरहेछन्। ल यो हाम्रो भाइले पनि। अब आजको लागि काम सकियो।
6 बजीसम्म अरे जाउँ हामी।
गफ गर्नु न।
म जाने पो।
जे भयो नि गफ गर्नु न।
के गफ गर्नु पनि केही नै आएन नि त।
खाना खानुभयो? खाना खानुभयो?
खाएर आएको।
ए यही बस्नुहुन्छ? कति भयो नि हजुर यहाँ बस्न लगाएको?
ए भयो धेरै।
धेरै भयो? ए अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउनु भयो कि नै नि? छन् होला नि गर्लफ्रेन्ड नि। लाज मान्नु भएको?
लजाउनु पर्दैन।
अनि हजुरको परिवार कहाँ हुनुहुन्छ नि?
घरै छन्।
घरै हुनुहुन्छ? कहाँ हो नि घर?
ओ यता कालीपानी।
ए अरू त सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै।
ल हस्, धन्यवाद।